नेपाल र अफगानिस्तानको सिरिज नहुनुमा के क्यानको हात छ? अहिलेसम्म पनि किन भइरहेको छैन अफगानसँग नेपालको सिरिज भनेर यति बेला निकै चर्चाको विषय बनिरहेको छ। आजको यस श्रृङ्खलामा हामी यसै विषयमा रहेर कुराकानी र छलफल चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपाली टोली विश्वकपबाट जितविहीन भएर नेपाल पुगेपछि यति बेला अफगानिस्तानसँग सिरिज खेल्छन् भन्ने कुरा निकै चर्चाको विषय बनिरहेको थियो, निकै भाइरल भइरहेको थियो। तर यति बेला भने नेपाल क्यानले अफगानसँग सिरिज हुन्छ भनेर कुनै आधिकारिक पोस्ट गरेका छैनन्। तर अफगानिस्तानबाट क्रिकेट एक्सपर्टहरूले भनेका छन् कि नेपालसँग हामी सिरिज गर्छौँ भनेर भनिसकेका छन्। तर नेपालले भने अहिलेसम्म पनि कुनै मतलब नै गरिरहेको छैनन्। के यो अफगान र नेपालको सिरिज नहुनुमा के क्यानको हात छ? के क्यानले भित्रभित्रै खेलहरू रचिरहेका छन्? अहिले त क्यानमा उपाध्यक्षहरू, सदस्यहरूलाई निलम्बन गर्ने प्रक्रिया समेत पुर्याइसकेको छ। क्यानभित्र नै राजनीति भइरहेको छ। क्यानलाई नै, नेपाल क्रिकेट सङ्घलाई नै सकाउने अहिले त योजनाहरू बनिरहेका छन्। क्यानका सदस्यहरूले नै बदमासी गरिरहेका छन्। यति बेला हामीले यदि अफगानिस्तानसँग खेल खेल्यो भने केही नभए पनि हामीसँग ठुलो खेलाडीहरूसँग, ठुलो टिमसँग खेलेको अनुभव हुन सक्छ, अनुभव बटुल्न सक्छौँ। त्यसैले हामीले अफगानिस्तानसँग सिरिज बनाउनुमा या 2 दिन होस् या 3 दिन होस् या 5 दिन होस्, हामीले सिरिजहरू बनाएर खेल्यौँ भने अफगानिस्तानसँग राम्रो हुनेछ र नेपाली क्रिकेट खेलाडीहरूले पनि अनुभव ल्याउन पाउँछन्। त्यसैले क्यानले पनि होस गर्नुपर्छ कि छिटोभन्दा छिटो नेपाल र अफगानिस्तानको सिरिज होस् र नेपाली खेलाडीहरूले पनि अनुभव ल्याउन सक्छन्, अनुभव बटुल्न सक्छन्। त्यसैले यो सिरिज हुन जरुरी देखिन्छ। छिटोभन्दा छिटो अफगानिस्तानसँगको सिरिजलाई क्यानले पनि आधिकारिक रूपमा हुन्छ भनेर घोषणा गर्न पाऊँ र सबैले क्रिकेट प्रेमीहरूले सुन्न पाओस् भन्दै हामी थप अपडेटका साथ भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हवस्, नमस्कार, जय नेपाल।